दर्शकवृन्द नमस्कार। देश र जनताप्रति समर्पित नेसनल टेलिभिजनको अभिवादनमा तपाईहरुलाई हार्दिक स्वागत छ। म क्रन्दन चापागाई। दर्शकवृन्द, हामी अभिवादनमा समसामयिक सन्दर्भमा कुराकानी गर्दछौँ र यसै सन्दर्भमा हामीले यति बेला एउटा चर्चामा आएको विषय पनि सुनेका छौँ, मानवाधिकारको अवस्था नेपालमा कस्तो छ। मानवाधिकार आयोग आफैमा अन्यलग्रस्त छ। मानवाधिकार आयोगमा आफै आन्तरिक झगडा छ अनि अन्तर्राष्ट्रिय रूपमा मानवाधिकारको अवस्था गिर्दो छ नेपालको। र मानवाधिकारको अवस्था कस्तो छ भन्ने सन्दर्भमा संयुक्त राष्ट्र सङ्घमा जनवरी 25मा संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदमा नेपालको प्रतिवेदनको समीक्षा हुँदैछ र नेपालको मानवाधिकारको अवस्था कस्तो छ र वास्तवमा सुधार भएको छ वा छैन, द्वन्द्वकालभन्दा हामी सुधारको अवस्थामा आएका छौँ वा छैनौँ, यो अन्तर्राष्ट्रिय चासोको विषय बनिरहेको छ यति बेला। यसै सन्दर्भमा आज हामीले कुराकानी गर्न स्टुडियोमा निम्त्याएका छौँ एकजना मानवाधिकार कर्मी तथा राजनीतिक विश्लेषक, जो जर्मन दूतावासमा राजनीतिक विश्लेषकका रूपमा पनि कार्यरत हुनुहुन्छ र युरोपीय देशहरूको लबिङमा महत्त्व राख्नेछ यो कुराले। त्यसकारण हामीले उहाँलाई आज स्टुडियोमा निम्त्याएका छौँ। टीका प्रसाद ढकाल, स्वागत गर्न चाहन्छु उहाँलाई। स्वागत छ टीकाजी।
धन्यवाद, नमस्ते।
यो मानवाधिकार सम्बन्धी प्रतिवेदन 25 जनवरीमा प्रस्तुत हुँदैछ, नेपालको प्रतिवेदन होइन, राष्ट्रसङ्घीय मानवाधिकार परिषदमा। ती प्रतिवेदनहरू कसरी प्रस्तुत गरिन्छन्?
धन्यवाद। यो विश्वव्यापी आवधिक समीक्षाको कुरा छ मानवाधिकारको, त्यो चाहिँ नेपालको लागि एउटा नयाँ अनुभव हुँदैछ। यो सम्पूर्ण मानवाधिकारको अन्तर्राष्ट्रिय समीक्षाकै सन्दर्भमा यो एउटा नयाँ प्रयोगको रूपमा राष्ट्रसङ्घीय मानवाधिकार परिषदले आफ्नो काम कारबाही सुरु गरेको छ र नेपालको प्रथम पटक चाहिँ यो समीक्षा हुँदैछ। त्यसैले यसको एउटा ऐतिहासिक महत्त्व छ।
ए, प्रथम पटक नै हो यो चाहिँ, अहिलेसम्मकै
बिल्कुल अहिलेसम्मको पहिलोपल्ट हो र यो नेपालको सन्दर्भमा चाहिँ एकदमै प्रथम पटक हो। सँगै यो चाहिँ 2 वर्ष अगाडि मानवाधिकार परिषदले सुरु गरेर सबै राष्ट्रको एकसरो समीक्षा पनि सम्पन्न भइसकेका छैन। नेपाल लगायत।
भनेपछि 2 वर्ष अगाडि मात्रै सुरु भएको हुनाले चाहिँ यो हरेक वर्ष समीक्षा हुन्छ होइन, तर पालो चाहिँ आउन समय लाग्छ।
हजुर हजुर हजुर, हरेक वर्ष समीक्षा हुन्छ, तर एउटा पालो आउन चाहिँ 4 वर्षमा एकपल्टमा पालो आउँछ समीक्षाका निमित्त। 192वटा सदस्य राष्ट्रहरूको 4 वर्षको अवधिमा समीक्षा भइसक्छ र अनि फेरि त्यो समीक्षाको समीक्षा पनि लगत्तै सुरु हुन्छ एकपटकको समीक्षाको क्रम सकिसकेपछि।
ए, अब अहिले चाहिँ अध्ययन भइरहेको छ होइन, नेपालको तर्फबाट पनि सरकारले, गैर सरकारी संस्थाहरूले पनि प्रतिवेदन तयार पारेका छन् क्यारे।
हजुर,
कस कसद्वारा प्रतिवेदन प्रस्तुत गर्ने प्रावधान हुन्छ यसमा?
साधारणतया नेपालको तर्फबाट अथवा कुनै पनि संयुक्त राष्ट्र सङ्घीय सदस्यको तर्फबाट चाहिँ 3वटा प्रतिवेदनहरू अलग अलग रूपमा प्रस्तुत हुने चलन छ। त्यसमा सरकारको तर्फबाट एउटा प्रतिवेदन प्रस्तुत हुन्छ, अनि त्यस्तै गरिकन नागरिक समाजको तर्फबाट एउटा प्रतिवेदन प्रस्तुत हुन्छ भने राष्ट्रसङ्घीय मानवाधिकार आयोगको तर्फबाट एउटा प्रतिवेदन प्रस्तुत हुन्छ। यसरी यी 3वटा प्रतिवेदनहरूको तुलनात्मक
नागरिक समाज भनेको चाहिँ गैर सरकारी संस्थाहरू।
गैर सरकारी संस्थाहरूको एउटा समूहगत रूपमा उहाँहरूले प्रतिवेदन बनाउनुहुन्छ र त्यो प्रतिवेदन प्रस्तुत हुन्छ। सँगै
कति गैर सरकारी संस्थाहरूले प्रतिवेदन तयार पारेका छन् अहिले?
नेपालको तर्फबाट चाहिँ 238वटा एनजिओहरूको मानवाधिकारको क्षेत्रमा कार्यरत संस्थाहरूको एउटा संयुक्त चाहिँ प्रतिवेदन बनेको छ र त्यो प्रतिवेदन निश्चित रूपमा सरकारले पनि निकै राम्रो चाहिँ कन्सल्टेसन गरिकन आफ्नो प्रतिवेदन बनायो भने गैर सरकारी संस्था र सरकारको बिचमा पनि समन्वय भइकन एउटा राम्रो चाहिँ प्रतिवेदन प्रस्तुत भएको छ भन्ने मलाई लागेको छ।
यो राष्ट्रसङ्घीय मानवाधिकार उच्च आयुक्तको कार्यालयले चाहिँ तयार पार्ने प्रतिवेदन
हजुर,
कस्तो हुन्छ? समग्रमा दुईवटा प्रतिवेदनको अध्ययन गरेर उसले चाहिँ विश्लेषण गरेर तयार पार्छ अथवा उसले आफैले फिल्डवर्क गरेर तयार पार्छ?
यसमा चाहिँ कस्तो हुन्छ, कोअर्डिनेसन त हुन्छ होइन, समन्वय चाहिँ सबै सङ्घ संस्थाहरूसँग हुन्छ, सरकारसँग पनि हुन्छ। किनभने राष्ट्रसङ्घीय मानवाधिकार उच्च आयुक्तको कार्यालय भनेको पनि कुनै एउटा चाहिँ अलग्गै वस्तु होइन र उसको काम भनेको चाहिँ अब सरकारलाई सहयोग गर्ने नै हुन्छ, सधैँभरि मानवाधिकारको स्थितिलाई स्ट्रेन्थन कसरी गर्ने भनेर नै हुन्छ। त्यसो भएको भएर उसले पनि आफ्ना फिल्ड अफिसहरू नेपालमा हुँदाखेरि चाहिँ ती फिल्ड अफिसहरूको माध्यमबाट फिडब्याक प्राप्त गर्यो। सँगसँगै विभिन्न गैर सरकारी संस्थाहरूसँग पनि पार्टनरसिपको रूपमा उसले काम गरिराखेका हुन्छ। त ती सबैको माध्यमबाट एउटा संश्लेषित प्रतिवेदन चाहिँ तयार हुन्छ। अब प्रतिवेदन धेरै लामो पनि हुँदैन, फेरि छोटो प्रतिवेदन तर सारयुक्त, लगभग अब यो चाहिँ सरकारको तर्फबाट जानै 10 पेजको हुन्छ भने मात्रै, त्यसमा सबै कुरा संलग्न गरेर चाहिँ तयार गरिएको हुन्छ।
कति कति पृष्ठको हुन्छ मात्रै?
तर प्रस्तुतिकरणको निमित्त 1 घण्टाको समय प्राप्त हुन्छ, त्यसमा धेरै व्याख्या विश्लेषणहरू चाहिँ थप्न सकिन्छ।
अनि गैर सरकारी संस्थाहरूको कति पेजको हुन्छ?
उहाँहरूले तयार गरेको प्रतिवेदन पनि लम्बाइ लगभग त्यस्तै हो। त्यो किताबको रूपमा आउँदाखेरि चाहिँ मैले 50 पृष्ठ देखाएको छु त्यसमा जम्मा।
अहिले अब यी तीनवटै प्रतिवेदनहरू हेर्दाखेरि कस्तो छ अवस्था?
समग्रमा भन्नुपर्दाखेरि चाहिँ अब नेपालमा मानवाधिकारको अवस्था प्रजातन्त्र कालमा अथवा 1990 पछाडि सुधार भएको भनेर हामी भन्न सक्दछौँ। तर सशस्त्र द्वन्द्व सुरु भइसकेपछि मानवाधिकारको अवस्था ओह्रालो लाग्न सुरु गर्यो र अहिले मलाई के लाग्दछ भने नेपालको मानवाधिकारको अवस्था 1990 देखि यताको हिसाबले हामीले हेर्ने हो भने अत्यन्तै निम्नतम बिन्दुमा चाहिँ छ यो बेलामा।
ए भनेपछि सशस्त्र द्वन्द्वको अन्त्य भइसकेपछि पनि यो अझै उकालो लाग्दैछ हननका घटनाहरू।
हजुर, एकदम हननका घटनाहरू बढिराखेका छन् र हामीले यसलाई चाहिँ मेरो विचारमा के ढङ्गले हेर्नुपर्छ भने मानवाधिकार भन्ने बित्तिकै हिंसा या ज्यादतीका घटनाहरू मात्रै पर्दैनन्। राजनीतिक भ्रष्टाचार चाहिँ बढिरहँदाखेरि अनि त्यसपछि चाहिँ मानवाधिकारको संरक्षण गर्ने कर्ताहरूको बीचको आचरण पनि जब बिस्तारै बिस्तारै चाहिँ ओह्रालो लाग्दछ त्यो बेलामा मानवाधिकारका घटनाहरू निश्चित रूपमा माथि जान्छन्। नेपालको सन्दर्भमा अहिले हेर्दाखेरि हामीले के देख्छौँ भने दण्डहीनता चरम चुलीमा छ। सबैभन्दा नेपालमा अहिलेको सबैभन्दा डरलाग्दो र भयावह स्थिति भनेको दण्डहीनताको छ, होइन?
दण्डहीनता बढेकै कारणले चाहिँ मानवाधिकार उल्लङ्घन बढ्यो।
एकदम बिल्कुल हो त्यो। र अनि कतिपय चाहिँ
जस्तै कस्ता प्रकृतिका घटनाहरू छन्? द्वन्द्वकालमा त एकले अर्कोलाई मार्नै सिद्ध्याउने, सरकार पक्षले आतंककारी भन्ने सिद्ध्याउने र माओवादीहरू अथवा द्वन्द्वमा रहेका व्यक्तिहरूले चाहिँ सुराकीका आधारमा चाहिँ यस्तो कारवाही गरिएको हो भन्ने सिद्ध्याउने त्यो प्रक्रिया थियो, होइन?
बिल्कुल हजुर,
तर अब अहिले त शान्ति प्रक्रियामा छौँ, बाहिर हेर्दा त्यस्तो देखिँदैन, गम्भीर उल्लङ्घन भएको जस्तो अवस्था देखिँदैन, तर कसरी होइन क्षेत्रगत रूपमा कसरी चाहिँ उल्लङ्घन भएका छन्?
जस्तो तपाईँलाई एउटा मात्रै मैले अघि दण्डहीनताको कुरा गरिरहँदाखेरि एउटा मात्रै कुरा जोडौँ कि सर्वोच्च अदालतकै तपाईँले एउटा प्रतिवेदन हेर्नुभयो, भर्खरै चाहिँ राष्ट्रपति समक्ष प्रस्तुत प्रतिवेदन हेर्नुभयो भने तपाईँले के देख्नुहुन्छ भने सर्वोच्च अदालतले गरेका फैसलाहरू कार्यान्वयन हुनलाई अहिले हम्मे हम्मे पर्छ। सर्वोच्च अदालतले चाहिँ फैसला गरेका आदेशहरूमध्ये 84,000वटा आदेशहरू कार्यान्वयन भएकै छैनन् अहिलेसम्म भनेर आफै प्रतिवेदन दिएको छ, 84,000वटा भने योभन्दा
84,000वटा ती फैसला कार्यान्वयन भएनन् भने अब फैसला नै नभएका, अदालत नपुगेका घटनाहरू कति छन् कति होइन?
हजुर अब कति छन् कति जुन चाहिँ हरेक पल्ट मिडियामा रिपोर्ट भइरहेका हुन्छन्, कतिपय केसमा प्रहरीले चाहिँ मुद्दाहरू दर्ता गर्न मानिराखेको छैन, होइन? अनि लैङ्गिक हिंसाका माध्यमबाट कतिपय महिलाहरूलाई बोक्सीको आरोप लगाएर चाहिँ सजाय गरिएको छ, जसलाई पुलिसले हेर्न छानबिन गर्न मानिराखेका छैन। द्वन्द्वकालमै भएका कतिपय गैर न्यायिक हत्याका घटनाहरू रिपोर्टमा आएका छैनन्, बाहिर आएका छैनन्। त्यस्तै गरिकन यस्ता अनेक थरीका जातीय विभेदका माध्यमबाट हुने चाहिँ समस्याहरू छन्, होइन? क्षेत्रगत विभेदका माध्यमबाट हुने समस्याहरू छन्। यी समस्याहरू चाहिँ मुखर रूपमा बाहिर आइरहँदाखेरि पनि यिनीहरूको उपयुक्त ढङ्गको चाहिँ निराकरण हुन सकेको छैन, जसले गर्दाखेरि मानवाधिकारका घटनाहरूको, मानवाधिकारका हननका घटनाहरूको व्यापकता चाहिँ बढेको छ भन्ने विश्लेषण छ गैर सरकारी संस्थाहरूको तर्फबाट।
अरू अरू आधारहरू के के छन्? जस्तै एउटा त अदालतको प्रतिवेदन भयो होइन, त्यसबाहेक अरू के के आधारहरू छन् कि जुन तपाईँहरूले तयार पारेका प्रतिवेदनमा अहिले सबैभन्दा मानवाधिकार उल्लङ्घनको बिन्दु माथि पुगेको छ, तह माथि पुगेको छ भन्ने आधारहरू अरू के के हुन्?
हजुर, एउटा त अब सरकारको गृह मन्त्रालयकै प्रतिवेदनले भन्छ 110वटा भन्दा बढी चाहिँ सशस्त्र समूहहरू नेपालमा कार्यरत छन्।
110
त्यसको सङ्ख्या चाहिँ घटेको छैन, दिनानुदिन बढ्दछ। कुनै न कुनै रूपमा उनीहरूले सशस्त्र समूहका कारण व्यापक रूपमा बढेको छ।
सशस्त्र समूहका कारण पनि बढ्यो।
पत्रकारहरू सुरक्षित छैनन्, होइन? मिडियाहरूमाथि आक्रमण भइराखेका छ, सञ्चारकर्मीहरूले स्वतन्त्र ढङ्गले समाचार प्रस्तुत गर्न, सम्प्रेषण गर्न पाइरहेका छैनन्, एउटा सेल्फ सेन्सरसिपको अवस्था छ भने अर्कोतिर चाहिँ एक्सटोर्सनका घटनाहरू व्यापक रूपमा बढेका छन्। स्मल बिजनेसेस अनरहरू चाहिँ जो छन् उहाँहरू बन्द गरेर चाहिँ अब घर जानुपर्ने खालको परिस्थिति चाहिँ गाउँमा सृजना भइरहेको छ भने यो सबको निराकरणका निमित्त एउटा उपयुक्त प्रकारको वातावरण बन्न सकिरहेका छैन अहिले पनि। र यसको चाहिँ सिधा सिधा सम्बन्ध राजनीतिक तरलता र सङ्क्रमणकालको लम्बिदो अवस्थासँग चाहिँ छ।
दुईवटा भए, खास गरी एउटा अदालतको प्रतिवेदन जुन आम रूपमा भएका फैसलाहरू कार्यान्वयन भएनन्, अर्को चाहिँ सशस्त्र समूहका कारण यस्तो भयो।
हजुर,
त्यसबाहेक अरू के छन् अवस्थाहरू, अरू आधारहरू के के छन् प्रतिवेदनका आधारहरू?
भएका कानुनहरूको कार्यान्वयन हुँदैन, भएका कानुनहरूको कार्यान्वयन भएको छैन। जस्तो नेपालमा जातीय विभेद कहिले अन्त्य भयो भन्दाखेरि कानुनी रूपमा हेर्ने हो भने त सबै प्रकारका जातीय विभेद त 21 सालको मुलुकी ऐनले नै समाप्त गरिदिएको हो नि त। त्यसमा पनि समसामयिक सुधारको चाहिँ अपेक्षा मानवाधिकारसँग कार्यरत सङ्घ संस्थाहरूले चाहिँ गरिराखेका छन् भने त्यसैको पनि राम्रोसँग कार्यान्वयन भइरहेका छैन। जातीय आधारमा चाहिँ होइन उच निच भनेर चाहिँ अथवा अछुत भइने दलित जातिहरूले चाहिँ प्रताडना भोग्नु परिराखेको अवस्था छ। त यी सब कुराहरूले गर्दाखेरि जहिलेसम्म कानुनी रूपले यस्ता कुराहरूलाई दण्ड गर्न सुरु चाहिँ गर्न सकिँदैन तबसम्म यो समस्या चाहिँ जिउका त्यौँ रहन्छ अथवा यसलाई तुरुन्तै मतलब चाहिँ उन्मूलन गरिहाल्न सकिँदैन। त्यसैले
राज्य कमजोर भएको अवस्था हो यो कारणले गर्दा
बिल्कुल हो, राज्यको हाम्रो अन्तरिम संविधानले के गर्यो भने मेडिएट गरिदियो शक्तिलाई, होइन, शक्तिलाई एउटा चाहिँ मध्यस्थताको भूमिका गरिदियो, जसले गर्दा शक्ति चाहिँ च्यानलाइज भयो, लेजिटिमेट पावर चाहिँ राज्यसँग मात्रै हुन्छ भन्ने परिकल्पना गर्यो।
मध्यस्थताको भूमिका,
तर त्यो मेडिएसनको परिधिभन्दा बाहिर गएर शक्तिका नयाँ संरचनाहरूको जन्म भयो नि त, क्षेत्रीय पार्टीहरूको रूपमा, होइन, त्यस्तै गरिकन सशस्त्र चाहिँ द्वन्द्वरत समूहहरूका रूपमा अथवा चाहिँ आपराधिक ग्याङहरूको रूपमा भनौँ अझ, होइन, तिनीहरूको माध्यमबाट चाहिँ त्यो अन्तरिम संविधानले परिकल्पना गरेको मेडिएसनको दायराभन्दा बाहिर शक्तिका नयाँ स्वरूपहरूको जन्म भयो, जसले गर्दा कानुन हातमा लिने प्रवृत्ति चाहिँ बढ्यो नि त।
ती स्वरूपहरू कसरी जन्मिए त?
मलाई के लाग्छ भने सङ्क्रमणकालको लम्बिलो अवस्थासँगै कतिपय मानिसहरूले चाहिँ नि आफ्ना निजी स्वार्थहरूलाई चाहिँ अघि बढाउने मौका पाए भने अन्तरिम संविधान बने लगत्तै, संविधान सभाको चुनाव भए लगत्तै जसरी सरकारले चाहिँ तुरुन्तै एड्रेस गर्नुपर्ने मुद्दाहरूलाई एड्रेस गर्न सकेन, जसले गर्दा सङ्क्रमणकाल लम्बियो। यसले गर्दाखेरि चाहिँ आम मानिसहरूमा एउटा चरम निराशाको अवस्था पनि पैदा भयो भने सँगसँगै कानुन कार्यान्वयन गर्ने अवस्था पनि फितलो हुँदै गयो। राजनीतिक भागबण्डाको कुरा आउन थाल्यो अगाडि, होइन, अनि सुरक्षा निकायहरू खास गरिकन नेपाल पुलिसमा भएको राजनीतिकरणका कुराहरू चाहिँ नि बाहिर आएको छ, सतहमा आएको छ। ती सब कुराहरूले गर्दा पनि जब कानुन इन्फोर्समेन्ट गर्ने इकाइहरू नै कमजोर भएपछि चाहिँ होइन कानुनको पालना त निश्चित रूपमा कमजोर हुन्छ।
कार्यान्वयन गर्ने इकाइहरूमा पनि समस्या देखा, त्यसकारणले मानवाधिकार उल्लङ्घनका घटनाहरू बढे।
बिल्कुल बिल्कुल सिधा सम्बन्धित छ। सङ्क्रमणकालीन न्यायका कुराहरू छन्, होइन, सङ्क्रमणकालीनको लम्बिलो अवस्था छ, कानुन कार्यान्वयनको फितलो अवस्था छ। यी सब कुराहरूले गर्दाखेरि मानवाधिकारका हननका घटनाहरू बढ्छन्। छैन, दण्डहीनता नै हो।
प्रमुख कारण चाहिँ दण्डहीनता।
तर
यो यस्तो प्रतिवेदन प्रस्तुत हुँदैछ संयुक्त राष्ट्रसङ्घमा, परिषदमा, होइन, मानवाधिकार परिषदमा।
हजुर हजुर,
अब के हुन सक्छ त नेपालको यस्तो अवस्थालाई समीक्षा गरिसकेपछि संयुक्त राष्ट्रसङ्घले के गर्न सक्छ?
अब यो समीक्षा भनेको चाहिँ नेपाल सरकारलाई प्रश्न सोधेर चाहिँ ऱ्याखऱ्याखी पारेर अप्ठ्यारोमा पार्ने होइन कि नेपाल सरकारलाई यी समस्याहरूको निराकरण गर्नका निमित्त सहयोग गर्ने, गैर सरकारी संस्थाहरू पनि सहयोग गर्ने, कस्तो तरिकाले नेपाल सरकारले मानवाधिकारको कार्यान्वयनलाई सशक्त पार्ने अवस्थालाई मद्दत गर्न सकिन्छ भनेर नेपाललाई सहयोग गर्ने दातृ राष्ट्रहरू पनि चिन्तित छन्, होइन।
सुझाव दिने, सहयोग गर्ने,
त्यसैले अब पटक पटक उनीहरूले आफ्ना
समीक्षा गरेर जहाँ मानवाधिकार उल्लङ्घन गम्भीर रूपमा भएको छ त्यहाँ चाहिँ कम गर्नतर्फ संयुक्त राष्ट्रसङ्घ लाग्छ
बिल्कुल राष्ट्रसङ्घले आफैले भन्दा पनि सरकारलाई कसरी त्यसमा मद्दत गर्न सकिन्छ, होइन, भन्ने कुरा नै हो।
भन्ने कुराको खोजी हुन्छ,
किनभने देशमा कानुन कार्यान्वयनको अवस्था त सरकारले गर्ने हो, कुनै एजेन्सीले गर्ने होइन, न एनजिओले गर्ने हो, न युएनले गर्ने हो। नेपालमा आएर युएनले पोलिसिङ गर्ने कुराको कल्पना गर्न सकिन्न। त्यसले गर्दा सरकारले सशक्त ढङ्गले कानुन कार्यान्वयनको अवस्था चाहिँ सृजना गरोस्, आफ्ना ल इन्फोर्समेन्ट एजेन्सीहरूलाई सशक्त बनाओस् र अनि त्यसपछि मानिसका स्वतन्त्रताहरूको रक्षा होस् र एउटा समानतापूर्ण र न्यायपूर्ण समाजको सृजना होस्। र यो कुरामा कस्तो प्रकारले चाहिँ हामीले मद्दत गर्न सक्छौँ त सरकारलाई भनेर नै वास्तवमा युएनले चाहिँ यो प्रक्रिया अगाडि सारेको र विश्वव्यापी आवधिक समीक्षामा पाएका नेपालले प्राप्त गर्ने सुझावहरू छन्, ती सुझावहरूलाई कार्यान्वयन गर्न सरकारलाई निश्चित रूपमा सजिलो हुन्छ। सँगै के पनि हो भने सरकारले कतै कुनै न कुनै रूपमा अनिच्छा व्यक्त गरिरहँदाखेरि, होइन, अब सशक्त ढङ्गले चाहिँ गर्न सकिने कुराहरू पनि हजुर
अथवा प्रतिवाद गरिरहेको छ भने पनि संयुक्त राष्ट्रसङ्घको अनुगमनमा चाहिँ उसले स्वीकार गर्न बाध्य हुनु पर्यो।
स्वीकार गर्न बाध्य हुनु पर्यो। र अनि त्यसपछि राष्ट्रसङ्घको सामुन्ने अनि अन्य चाहिँ 47वटा परिषदका सदस्य राष्ट्रहरूको सामुन्ने, अन्तर्राष्ट्रिय समुदायको सामुन्ने व्यक्त गरेका प्रतिबद्धताहरू कार्यान्वयन गर्नका निमित्त भोलि चाहिँ पछाडि फर्किन पाइँदैन, एक किसिमको नैतिक बन्धनका रूपमा त्यसले काम गर्छ भन्ने चाहिँ हो।
यो तीनवटा जुन प्रतिवेदनहरू तयार भएका छन् नि अहिले, संयुक्त राष्ट्रसङ्घले आफैले तयार पारेको, उच्च आयुक्तको कार्यालयले तयार पारेको, गैर सरकारी संस्थाहरूले तयार पारेको र सरकारले तयार पारेको प्रतिवेदन, यसमा भिन्नता चाहिँ कस्तो छ तपाईँले अध्ययन गरे अनुसार?
कस्तो छ भन्दाखेरि अब सरकारको प्रतिवेदनको चाहिँ स्वभावै कस्तो हुँदो रहेछ भने हामी यो गर्दैछौँ, हामी त्यो गर्दैछौँ, बिस्तारै बिस्तारै यी सबै क्षेत्रमा यी काम गर्दैछौँ, हजुर, विवरणात्मक जस्तो, र अनि आम रूपमा अवस्थाको चित्रण पनि त्यसले गर्दछ गर्न चाहिँ, तर त्यो चाहिँ अब त्यो दुई टुक नहुँदो रहेछ क्या।
मानवाधिकारका क्षेत्रमा यही कामहरू गर्दैछौँ, एउटा विवरणात्मक जस्तो
सरकार चाहिँ एउटा बिचको अवस्था जस्तो, गैर सरकारी संस्थाहरूले कतिपय कुराहरूमा लबिङ गरिराखेका हुन्छन्, भनिराखेका हुन्छन् सरकारलाई, तर तिनी कुराहरू पनि सरकारी प्रतिवेदनमा चाहिँ पार्नका निमित्त कता कता अप्ठ्यारो लागे जस्तो हो कि भनेको चाहिँ सरकारी प्रतिवेदनमा देखिन्छ। जस्तो
गैर सरकारी संस्थाहरूको योगदानको विषयमा सरकारले कन्जुसाइ गर्यो,
अथवा कन्जुसाइ गर्यो नभनौँ, तर के छ भने गैर सरकारी संस्थाहरूले त यो प्रतिवेदनका निम्ति मात्रै होइन नि त, नेपालमा मानवाधिकारको सङ्घर्षको इतिहास त लामो छ नि त, होइन? धेरैपल्टदेखि सरकारलाई पटक पटक गैर सरकारी संस्थाहरूले अथवा अन्तर्राष्ट्रिय संस्थाहरूले भनिराखेका छन् कि यस्तो प्रकारको कानुन आयो भने चाहिँ मानवाधिकारको क्षेत्रमा सङ्घर्ष गर्न सजिलो हुन्छ है तपाईँहरूलाई पनि भनेर सरकारलाई सुझाव दिइराखेका हुन्छ उसले, होइन? तर ती सुझावहरू चाहिँ सरकारले कार्यान्वयन गरेको अवस्था छैन नेपालका सन्दर्भमा मानवाधिकार सुन्दैन पनि।
सुन्दैन पनि।
सँगै कतिपय अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूलाई आफैले ऱ्याटिफाई गरेको छ उसले, नेपाल आफै कतिपय सन्धि सम्झौताहरूको चाहिँ पार्टी हो, त्यति हुँदाहुँदै पनि आफैले सही गरेर आएका सन्धि सम्झौताहरूको पनि राम्रोसँग कार्यान्वयन भइरहेको अवस्था छैन। जसका
यसो हुनुको कारण के हो त? यो गम्भीर नहुनु नै हो अन्तर्राष्ट्रिय प्रतिबद्धताप्रति हाम्रो राजनीतिक दलका नेताहरू।
बिल्कुल हो। एउटा त हजुर, एउटा कुरा त के छ भने प्रायोरिटी चाहिँ अहिले फरक छ नेपालको सन्दर्भमा हेर्ने हो भने। राजनीतिक दलहरूको प्रायोरिटी सरकार छ, सत्ता छ, जसका कारणले गर्दाखेरि मानवाधिकार, अन्तर्राष्ट्रिय सम्बन्ध अनि नेपालको जलस्रोतको चाहिँ सदुपयोग जस्ता विषयहरू जुन महत्त्वपूर्ण हुनुपर्ने हो आर्थिक विकासका निमित्त, तिनीहरू सधैँ त्यो प्रायोरिटीको सबभन्दा तल्लो बिन्दुमा पर्छन्। अनि त्यो 1 नम्बर 2 नम्बर अथवा सरकार सत्ता र शक्ति बाँडफाँडकै कुरा चाहिँ निर्णयमा नपुगिन्जेलसम्म ती तल पुछार गरेका बुँदाहरूमा कहिले पुग्नै नपाइने रहेछ नेपालको सन्दर्भमा चाहिँ। भने एउटा मूल कारण चाहिँ त्यो हो भन्ने लाग्छ मलाई, प्रायोरिटीमा चाहिँ तलमाथि भएको। तर यो कुरा एकदमै महत्त्वपूर्ण छ र यी कुराहरूको तुरुन्तै एड्रेस गर्न सकिएन भने चाहिँ यसले भयावह रूप लिने चाहिँ देखिन्छ। एउटा
यो भिन्नता हामीले चाहिँ जनताले बुझ्ने गरी भनौँ न, तीनवटा प्रतिवेदनमा सरकारले बुझाएको प्रतिवेदनमा मानवाधिकारको अवस्था एकदम ठिक छ, सरकारले कोसिस गरिरहेको छ भन्ने होला।
तपाईँले हजुर हजुर
गैर सरकारी संस्थाहरूले भनेको चाहिँ एकदमै तपाईँले भने जस्तै सबैभन्दा अहिलेसम्मको इतिहासमै सबैभन्दा बढी गम्भीर घटनाहरू देखिएको, मानवाधिकारको सबैभन्दा बढी उल्लङ्घन भएको अवस्था हो भनेर भन्नुभएको छ।
ठिक छ भन्दा पनि हजुर
अब मानवाधिकार उच्च आयोगको कार्यालयले के भनिरहेको छ, के छ तादात्म्यता? घटनालाई हेर्ने दृष्टिकोण पनि फरक फरक हुन्छ नि।
बिल्कुल यस्तो छ। अब सरकारी प्रतिवेदनमा चाहिँ कस्तो छ भन्दा दण्डहीनताका कुराहरूलाई सरकारले त्यति आम रूपमा स्वीकार गरिहालेको छैन। सरकारी प्रतिवेदनको एउटा कमजोरी चाहिँ त्यो छ, दण्डहीनता छ भन्ने कुरालाई उसले कतै शब्दहरूको बीचमा राखेर चाहिँ अनि अब हामीले चाहिँ यसका निमित्त उपयुक्त कदम चाल्दैछौँ भन्ने ढङ्गले सरकारले प्रतिवेदन प्रस्तुत गर्छ। उसको प्रतिवेदनको चाहिँ नेचर पनि त्यस्तै हुन्छ। भने गैर सरकारी संस्थाहरूको तर्फबाट आएको प्रतिवेदनमा चाहिँ दुईटुक रूपले, इभन OSCHR को प्रतिवेदनमै पनि दुईटुक रूपले भनिएको छ कि नेपालमा दण्डहीनताको अवस्था एकदमै बढ्दो छ, जसले गर्दा मानवाधिकारको अवस्था नेपालमा गिर्दो अवस्थामा छ र त्यसलाई सुधार गर्न सरकारले 1 2 3 यो कदम चाल्नुपर्छ भन्ने ढङ्गले पनि सुझाव दिएको छ। जस्तो एउटै मात्रै तपाईँलाई उदाहरण दिउँ, नेपालको अन्तरिम संविधानले सत्य निरूपण तथा मेलमिलाप आयोग भनेर ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसनको परिकल्पना गरेको छ राज्यको दायित्वमा, होइन? त्यस्तै गरिकन उसले चाहिँ बेपत्ता छानबिन आयोगको कुरा गरेको छ, होइन? द्वन्द्वकालमा चाहिँ कतिपय मानिसहरू बेपत्ता भए सरकारका तर्फबाट अथवा चाहिँ द्वन्द्वरत समूहहरूका तर्फबाट, सँगसँगै त्यो बेपत्ता छानबिन आयोगले यो अन्तरिम संविधान लागू भइसकेपछि अहिलेसम्मको अवस्थाकै बेपत्ताहरू, अहिलेसम्मकै बेपत्ताहरूको अवस्थाका बारेमा चाहिँ काम कारवाही गर्न सक्छ आजको मितिमा यदि त्यो गठन भयो भने। सँगसँगै यसले के पनि गर्छ भन्दाखेरि यी दुवैलाई अनुगमन गर्ने एउटा हाई लेभल मोनिटरिङ कमिटीको पनि परिकल्पना गर्छ भने सँगै चाहिँ यो डिसेन्ट्रलाइजेसन अथवा फेडरलाइजेसनका निमित्त एउटा उच्चस्तरीय आयोगको पनि त्यसले परिकल्पना गर्छ। एउटै आयोग बन्यो अहिलेसम्म, यी सबै चारैवटा बनेन, हजुर, यी चारैवटा छैन।
कुनै पनि आयोग नबनेका कारणले पनि सरकार यसप्रति गम्भीर छैन।
होइन? अब यसका निमित्त यो कुरा उल्लेख गरेका छन्, तुरुन्तै यो चाहिँ गर्नुपर्छ भनेर सरकारलाई सुझाव पनि दिएको छ बारम्बार, होइन?
गैर सरकारी संस्थाहरूले यो कुरा उल्लेख गरेका छन्। सरकारले के भनेको छ त? यो गठन गर्न नसक्नुको कारण पनि केही भनेको छ कि अप्रत्यक्ष रूपले?
अब त्यसमा केही भनेको छैन। मलाई के लाग्छ भने यो यति कारणले गठन गर्न सकिएन भनेर चाहिँ सरकारले आफ्नो प्रतिवेदनमा भनेको छैन। तर मलाई के लाग्छ भने यो विषयमा चाहिँ नेपालमा कार्यरत जन दात्री राष्ट्रहरू छन् अनि मानवाधिकार परिषदका सदस्य राष्ट्रहरू जति छन् उनीहरूले चाहिँ गम्भीर रूपमा प्रश्न उठाउने छन् नेपाल सरकारलाई त्यो बेलामा भन्ने चाहिँ मलाई लाग्छ।
अब समग्रमा हामी के भन्न सक्छौँ? अब यो पछिल्लो तीनवटै प्रतिवेदनलाई संयुक्त रूपले एक ठाउँमा राखेर हेर्दा सरकारको आफ्नो एउटा होला, गैर सरकारी संस्थाहरूको आफ्नो होला र उच्चायुक्त कार्यालयको होला। समग्रमा हेर्दा तपाईँले भने जस्तै सम्पूर्ण हिसाबले एकदम उच्चतम बिन्दु जहाँ अब माथि चढ्ने ठाउँ नै छैन कि अझै पनि आशा लाग्ने कुराहरू केही छन् कि, सम्भावनाहरू सुधारका कुराहरू केही छन् कि, के भन्न सक्छौँ?
अब आशा विहीन भइहाल्नुपर्ने अवस्था त छैन। अब द्वन्द्वरत समूहहरू अथवा द्वन्द्वकालको अवस्थाभन्दा चाहिँ अब जीवधनको सुरक्षाका सवालमा, शान्ति सुव्यवस्थाको सवालमा केही न केही हदसम्म सकारात्मक परिवर्तन आएको छ। तर कानुन कार्यान्वयन गर्ने सवालमा देखिएका कमजोरीहरूलाई तुरुन्तै निमिट्यान्न पार्नका निमित्त सरकार अनि राष्ट्रसङ्घीय उच्चायुक्तको कार्यालय र गैर सरकारी संस्थाहरूको समन्वयात्मक प्रयासको खाँचो पर्दछ। सरकारले चाहिँ गैर सरकारी संस्थाहरू र अनि अन्तर्राष्ट्रिय दात्री समुदायका तर्फबाट उठेका कन्सर्नहरूको तुरुन्तै यथोचित जवाफ चाहिँ दिन सक्नुपर्दछ र त्यो अनुसारको संयन्त्र निर्माण गर्नुपर्दछ भन्ने मलाई लाग्छ।
सरकारले त त्यसको जवाफ दिन्छ होला नि संयुक्त राष्ट्रसङ्घमा यो समीक्षा बैठकमा,
जवाफ दिन्छ। अब साधारणतया कस्तो छ भने प्रश्नहरू चाहिँ नेपाल सरकारलाई 10 दिन अगाडि नै प्राप्त हुन्छन् र त्यसका निमित्त तयारी गर्ने पनि नेपाल सरकारले मौका पाउँछ, गृह कार्य गरेर त्यो मौका पाउँछ।
गृह कार्य गरेर के के उत्तर दिने भन्ने चाहिँ निश्चित हुन्छ।
अब प्रतीक्षा गरौँ न नेपाल सरकारले के जवाफ दिँदो रहेछ, होइन? कस्तो ढङ्गले चाहिँ इम्प्युनिटीलाई फेस गर्ने जवाफ दिन्छ, कस्तो ढङ्गले चाहिँ यी आयोगका कुराहरूलाई जवाफ दिन्छ, कस्तो ढङ्गले ल एन्ड अर्डरको सिचुएसनका कुरालाई फेस गर्छु भन्ने जवाफ दिन्छ। ती सब कुराले नेपालको आगामी दिनको मानवाधिकारको भविष्य तय गर्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद छ यहाँसम्म आएर मानवाधिकारको अवस्थाका बारेमा राम्रो समीक्षा गरिदिनु भयो, त्यसका लागि धेरै धन्यवाद छ।
तपाईँलाई पनि धन्यवाद, दुई चार कुरा राख्ने मौका दिनुभयो।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो टीका प्रसाद ढकाल, मानवाधिकार कर्मी तथा राजनीतिक विश्लेषक। हामीसँग नेपालको वर्तमान अवस्थाको मानवाधिकारका बारेमा कुराकानी गर्दै हुनुहुन्थ्यो। हवस् त अहिलेलाई अभिवादनबाट मलाई पनि बिदा दिनुहोस्। देश र जनताप्रति समर्पित नेसनल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।